हामी कहाँसम्म पढाएको थियौँ ल भन त, सम्झ त एकचोटि बाबु। मैले इलेक्ट्रिक फिल्ड स्ट्रेन्थको कुराहरू गर्दैछु हो।
Electric potential energy.
Electric potential इनर्जीसम्म सक्यो?
हजुर, गर्दै थियौँ।
इलेक्ट्रिक पोटेन्सियल इनर्जीको फर्मुला मैले पढाइसकेको छु हो बाबु?
हो सर।
जस्तै इलेक्ट्रिक पोटेन्सियल भन्छ नि तिमीलाई, मैले भनिसकेको छु यो इलेक्ट्रिक पोटेन्सियल भनेर। ध्यान दिएर हेर बाबु, इलेक्ट्रिक पोटेन्सियल भनेपछि सिम्पली के सम्झिने, Q by 4 pi epsilon naught R। यो इलेक्ट्रिक पोटेन्सियल हो बाबु है, यो स्केलर क्वान्टिटी हो। र मैले के भनेको छु, चार्ज माइनस छ भने माइनस साइन लिने, प्लस छ भने प्लस साइन लिने, अनि अल्जेब्रा जस्तो जोड्दै जाने, किनभने यो स्केलर क्वान्टिटी हो। बोल त कुन क्वान्टिटी हो? स्केलर क्वान्टिटी हो। र इलेक्ट्रिक पोटेन्सियल इनर्जीको फर्मुला के थियो हेर, Electrical potential energy, electric potential इनर्जीको formula थियो Q Q naught by 4 pi epsilon naught R। भन्नाले वान कोलम चार्जलाई मुभ गराउँदा पोटेन्सियल आउँछ भने वानको ठाउँमा अर्को चार्जलाई राख्छु भने इलेक्ट्रिकल पोटेन्सियल इनर्जी, हामी यो डिस्कस गरिसकेका छौँ, दुइटै स्केलर क्वान्टिटी हो भनेर, होइन बाबु? अब तिमीहरू एउटा सिम्पल क्वेसन सोध्दैछु, ध्यान दिएर सुन बाबु ल, कन्सन्ट्रेट भएर। क्वेसन मेरो के छ हेर, 8 आइडेन्टिकल चार्जेस, सबैजना लेख त बाबु, 8वटा identical charges are placed at 8 corner of, हेर है बाबु, 8 corner of cube, side of length A, cube को साइड को लेन्थ A हो। 8 identical charges are placed at 8 corner of the cube, side of length A. Then net potential at the center will be, net potential at the के भन्न त बाबु, center will be, सेन्टरमा नेट पोटेन्सियल भन्छ तिमीलाई निकाल। मैले के भनेको थाहा छ बाबु, एउटा क्युब छ हेर, हेर त बाबु, म एउटा क्युबको डायग्राम बनाउँदैछु, तपाईँहरू पनि बनाइदिनु होला। एउटा क्युब छ बाबु मसँग, हेर्नुहोस् त, एउटा क्युब छ र यो क्युबमा 8वटा कर्नर छ बाबु। मैले कलर फरक गरिदिएँ, जस्तै यो कर्नरको कुरा गर, जस्तै यहाँ क्यू राखेँ, प्लस क्यू, हेर बाबु, यहाँ पनि प्लस क्यू, यहाँ पनि plus Q, plus Q, plus Q, plus Q, plus Q, plus Q, अनि साइडको लेन्थ ए छ बाबु। हेर बाबु, यही पिक्चर हो हाम्रो, 8वटा कर्नर छ, प्रत्येक कर्नरमा क्यू क्यू राखेको छु मैले। मेरो टार्गेट हो सेन्टरमा पोटेन्सियल निकाल्ने। सक्छौ निकाल्न बाबु सेन्टरमा? एकचोटि कोसिस गर त। सेन्टरमा निकाल्नलाई सबभन्दा पहिला के चाहियो? जस्तै म यसलाई ए भन्छु, यसलाई सी भनिदिन्छु बाबु ल, अनि यसलाई बी भनिदिन्छु। मलाई पहिला एसी चाहियो के बाबु, एसीलाई भन्छु लङ्गेस्ट डायगोनल। यो क्युबको लङ्गेस्ट डायगोनल भनेको एसी हो, सेन्टरलाई ओ भन। यदि मलाई ओए को भ्यालु आयो भने बाबु हेर, किनभने मलाई पोटेन्सियल निकाल्नलाई जुन पोइन्टमा पोटेन्सियल निकाल्नु छ त्यो पोइन्टदेखि 4सम्मको डिस्टेन्स चाहियो बाबु। मलाई सेन्टरमा पोटेन्सियल निकाल्नु छ भने सेन्टरदेखि एसम्मको डिस्टेन्स चाहियो। You have to find the value of OA. OA निकाल्नलाई AC चाहियो, एसी बाई 2।
अब एसी बाई 2, एसी को भ्यालु कसरी निकाल्छौ? हल्का दिमाग लगाऊ त बाबु सबैजना, ट्राई गर त छिटो। कति आउँछ बाबु भन त?
सर के के पढाउनु भयो सर? अहिले भर्खर त्यो नेटले गर्दा जोइन भयो सर, योभन्दा अगाडि अलि भनिदिनु न।
भर्खर सुरु गरेको बाबु, यही हो, एउटा क्युब बनाएको छु अनि क्युब स्टार्टिङ यही हो बाबु।
यस, स्टार्टिङ यही हो सर। Yes sir.
यो क्वेसन यो छ, हेर स्क्रिनसट गरिहाल्नु। क्वेसन यो हो, 8 identical charges are placed at 8 corner of the cube side of
sir, screenshot आउँदैन।
स्क्रिनसट मिल्दैन सर, म लेखिहाल्छु सर, भइहाल्यो।
ए ल ल ल 8 identical charges are placed at 8 corner of the cube side of length A. The net potential at the center will be, र प्रत्येक कर्नरमा प्लस क्यू प्लस क्यू राखेको छु बाबु मैले। मलाई सेन्टरमा पोटेन्सियल भन्छ निकाल्न सजिलै छ, त्यस्तो गाह्रो पनि छैन यो क्वेसन।
सर, AC A root 3 हो र?
जस्तै यहाँ हेर ल, दिमाग लगायो, अब म गर्दैछु। जस्तै यहाँ हेर त बाबु, यो तल हेर त, यो यसलाई म डी भनिदिन्छु। बिडी भनेको ए छ तिमीसँग होइन, अनि यो सिडी भनेको पनि ए नै हो बाबु। अनि यो बिसी को भ्यालु हामी निकाल्न सक्छौँ। यो बिसी देखिरहेको छौँ तलको फेस, यो बिसीलाई भन्छौँ फेस डायगोनल है बाबु। सो बिसी को भ्यालु हामी पाइथागोरस थ्योरमबाट निकाल्छौँ। बिसी भनेको के हो? A square plus A square, यसको रुट अन्डर। हेर त बाबु, बिसी भनेको हाइपोटेनियस भयो,
सर, क्वेसन हेराइदिनु न।
ए स्क्वायर प्लस ए, एकैछिन बाबु ल म देखाइदिन्छु। रुट टू ए हाम्रो बिसी को भ्यालु आयो र यो बिसीलाई हामी भन्छौँ बाबु फेस डायगोनल है। यो बिसी को नाम हो बाबु फेस डायगोनल भनेर। यो बिसीलाई हामी के भन्छौँ? फेस डायगोनल भनेर। हेर्नुहोस्, अब बिसी को भ्यालु आइसकेपछि अलिकति कमन सेन्स लगाऊ। बिसी आयो, यो एङ्गल 90 डिग्री हो, अनि एबी पनि दिएको छ, ए एबी पनि ए हो, भनेपछि एसी को भ्यालु आउँछ बाबु। एसी भनेको सबसे लङ्गेस्ट डायगोनल हो। एसी भनेको के भन्छौ थाहा छ? बिसी को स्क्वायर प्लस के भन्छौ भन त? एबी को स्क्वायर। बिसी को स्क्वायर र अर्को के? एबी को स्क्वायर, एबी को स्क्वायर। अब बिसी भनेको हामीसँग रुट टू ए छ हेर, प्लस यो ए छ हेर।
सर बिसी निकालेकै बुझेन।
शान्त भएर अलिकति कन्सन्ट्रेट गरेर सुन अनि बल्ल बुझ्छौ, नत्र बुझ्दै बुझ्दैन। यो भनेको रुट थ्री ए आयो, यो भनेको हाम्रो एसी को भ्यालु हो। अब म सुरुदेखि एकचोटि रिकल गर्छु, अलिकति सिरियस हुनु, ढाड साट सिधा गर्नु मेरो क्लासमा है, प्यालटेल प्यालटेल गरेर नपढ, सिरियस हो अनि मजा आउँछ। हेर यहाँ यो 3D picture हो के क्युब। मैले के भने यो बिडी दिएको छ ए, अनि यो दिएको हो। मलाई एउटा कुरा भन त, यो ए दिएको हो, यो पनि ए दिएको भने यो हाइपोटेनियस आउँछ कि आउँदैन भन त? अनि यो हाइपोटेनियस भनेको root under A square plus A square होइन? बुझ्यो कि नै? छिटो भन।
बुझेँ सर, बुझेँ।
यो हेर्दाखेरि यो बाङ्गो देखिन्छ नि यस्तो, यो रियलमा बाङ्गो होइन, यो यस्तो छ कि यस्तो। त्यो सलाईको बट्टा सम्झ न, सलाईको बट्टा सबै एकअर्का बिचको एङ्गल 90 डिग्री हुन्छ नि, सलाईको बट्टा सम्झिनु। हेर यो छ नि, यो हेर त, यो बिडी हो, यो सिडी हो, यो र यो दुइटै ए छ भने यो आउँछ क्या हाइपोटेनियस पाइथागोरस थ्योरमबाट। अब यो तलको हाइपोटेनियस आयो। अब ठुलो एसी को लागि बिसीले के को रोल प्ले गर्छ? अब बेसको रोल प्ले गर्छ। हेर अब यो ट्रायङ्गलमा हेर त, यो ठुलो ट्रायङ्गलमा, यो ट्रायङ्गलमा, यो ठुलो ट्रायङ्गलमा यो तल बिसी भनेको बेस हुन्छ। अब अनि एबी भनेको पर्पेन्डिकुलर, अनि एसी को भ्यालु आयो के बाबु। हेर्नुहोस्, फेस डायगोनल आयो √2a, अनि यो एसीलाई भन्छौँ बडी डायगोनल। बडी डायगोनललाई हामी लङ्गेस्ट डायगोनल पनि भन्छौँ। लेखदेऊ त, यसको नाम हो बाबु लङ्गेस्ट डायगोनल। हेर्नुहोस्, लङ्गेस्ट डायगोनल भयो। हेर्नुहोस् है, लङ्गेस्ट डायगोनल। अब यो भइसकेपछि बाबु अब ओए को भ्यालु कति आउँछ ल मलाई भनिदिनुहोस्।
Root under 3 divide by 2a.
AC by 2 आउँछ होइन, √3a by 2 हो। यसले आर को रोल प्ले गर्छ क्या अब। अनि इलेक्ट्रिक पोटेन्सियलको हाम्रो फर्मुला के हो? पहिला फर्मुला लेख, Q by 4 pi epsilon naught R. बाबु 8वटा चार्ज छ, 8 ले गुणा गर्नु, 8 इन्टु क्यू बाई के भन्छौँ 4 पाई एप्सिलन not, are को ठाउँमा √3 बाई 2 इन्टु ए। हेर त यस्तो आउँछ। हेर है बाबु राम्रोसँग हेर, 8वटा चार्ज छ त्यही भएर 8ले गुणा गरिदिएको सिधै। 8वटालाई प्लस गर अथवा 8ले गुणा गर, एउटै कुरा हो। 8 into Q by 4 pi epsilon, R भनेको √3 बाई 2 ए।
सर, ए कसरी निक्ल्यो फेरि भन्दैन।
अरे ए भनेको साइडको लेन्थ हो के, ए भनेको त साइडको लेन्थ हो, अनि आर भनेको ओए हो के बाबु, ओए भनेको आर हो, डिस्टेन्स। अनि सिरियस भएर पढ के बाबु मेरो क्लासमा। यो आर भनेको कहाँदेखि कहाँसम्मको डिस्टेन्स हो भन त? जुन पोइन्टमा निकाल्नु थियो त्यहाँदेखि 4सम्मको डिस्टेन्स हो। हिजोको त्यो अस्तिको थ्योरी याद गर त। यो आर आयो, अब यसलाई माथि पल्टाइदेऊ ल। यो 2 2 जा कति हुन्छ बाबु? 4 भयो होइन, 2 4 जा। सो एन्सर कति हुन्छ थाहा छ? 4 Q by √3 pi epsilon naught A। आयो सबैजनाको यति?
Yes sir.
हो, यही एन्सर हो बाबु।
Yes sir.
सो तपाईँको जहाँ भन,
सर। सर, त्यो सेन्टरदेखि सर हरेक चार्ज इक्वल डिस्टेन्समा हुन्छ सर।
इक्वल डिस्टेन्समा त हुन्छ नि, क्युब हो नि त्यो, सेन्टरदेखि सबै चार्ज बराबर डिस्टेन्समा हुन्छ, त्यही हो नि आर भनेको त। त्यसको भ्यालु छ √3 बाई 2 ए। त्यही भएर त सिधै 8ले गुणा गरिदियो, सबै बराबर आउँछ भनेर। तर डिस्टेन्स फरक फरक छ भने फेरि जोड्दै जानुपर्छ तिमीलाई। हेर, मैले यो पनि सिकाइसकेको छु, Q by 4 pi epsilon naught R1, Q2 by 4 pi epsilon naught R2 भनेको छु कि नै? छिटो भन।
Yes sir.
हो, अब यो त पोटेन्सियल आयो बाबु होइन। तपाईँको जाँचमा इलेक्ट्रिक पोटेन्सियल इनर्जी इक्जामले भनिदिन्छ, सेन्टरमा अर्को चार्ज राख क्यु not. बाबु सेन्टरमा क्यु not राख। अब सेन्टरमा क्यु not राख्छु भनेपछि अब इलेक्ट्रिक पोटेन्सियल इनर्जी कति हुन्छ मलाई भन त बाबु।
O Q Q.
V into Q.
The total लेखिदिनुहोस् त सबैजना, the total electric potential energy of the system will be, the total electric potential energy of the system will be U total भनेको 4 times Q Q naught by √3 pi epsilon naught A। सिधै Q ले गुणा गर्ने है बाबु। यहाँसम्म क्लियर छ सबैजना? ल अब हामी जान्छौँ इलेक्ट्रिक फ्लक्समा है बाबु।
सर, एकचोटि क्वेसन हेराइदिनु न।
तिमीहरू मलाई लाग्छ भर्खर सुतेर उठे जस्तो लाग्छ रे, अरू सर जस्तो नठान्नु के मलाई, पहिला चुप शान्त हौ।
सर, पेपर लेख्दा हुन्छ त?
मेरो क्लासमा त्यत्रो भनेको तिमीहरू सिरियस पढ्नु पढ के, यत्रो दिन पढाए तिमीहरूले चिनेनौ मलाई कस्तो टिचर हो भनेर।
Yes sir.
यो be serious and be active है बाबु। मेरो क्लासमा एकचोटि भनेपछि बुझ तिमीहरू, ढाट साट सिधा गरेर पढ पुरै, त्यो आँखा मिच्दै बसिरह होला तिमीहरू, कसरी बुझ्छ पढाएको। अलि छिटो उठ्नु, फ्रेस फ्रेस हुनु अनि बल्ल पढ्न बस्नु। फर्मेलिटी पुरा गरे जस्तो नपढ, पढ्नु छ भने be serious and be active मेरो क्लासमा। अरू सरको क्लासमा सुत बरु, जेसुकै गर। ल म सुरुदेखि रिकल गर्छु, एउटै क्वेसनमा त्यत्रो टाइम लगाउँछु, सबै कुरा भनिसक्छु, फेरि भन्छ सुरुदेखि भन। यसको मतलब अघि ध्यान दिएर सुनेनौ, फिजिकल क्लासमा छैनौ क्या, तिमीहरूको लक ठिक छ। यो अनलाइनमा त म देख्दिनँ, फिजिकलमा यति कान ठाडो पारेर सुन्छ नि मेरो क्लासमा। यहाँ र म सुरुदेखि रिकल गर्छु, अब भन्न पाउँदैन कि फेरि भन्नु सर अथवा यो के हो भनेर। मेरो बोली खालि सिरियस भएर सुन। ल यहाँ हेर, मैले के भने 8 आइडेन्टिकल चार्जेस, तिमीसँग 8वटा आइडेन्टिकल चार्ज छ बाबु, सबै छ प्लस क्यू प्लस क्यू। अनि एउटा क्युबमा 8वटा कर्नर हुन्छ क्या बाबु। कसरी 8वटा कर्नर हुन्छ भन्दाखेरि त एउटा यो भयो, एउटा यो भयो, हेर्न कति सजिलो, यो भयो, यो भयो, माथि 4वटा छ, तल पनि 4वटा, 8वटा कर्नर भयो। मलाई भन त बाबु, सेन्टरमा भन्छ टोटल पोटेन्सियल निकाल्नु। अब पोटेन्सियल निकाल्नलाई जुन पोइन्टमा पोटेन्सियल निकाल्नु छ त्यो पोइन्टदेखि चार्जसम्मको डिस्टेन्स चाहियो क्या बाबु। यो जुन तपाईँहरू फर्मुलामा पढ्नु भएको छ नि, Q by 4 pi epsilon naught R भनेर, यो आर भनेको एक्चुअलमा के हो भन्दाखेरि जुन पोइन्टमा पोटेन्सियल निकाल्नु छ त्यो पोइन्टदेखि चार्जसम्मको डिस्टेन्स हो। अब मलाई भन त, यो सेन्टर भनेको ओ भयो, ओ र ए को डिस्टेन्स भनेको मैले आर मानेको छु के। अब ओए को भ्यालु निकाल्नलाई मलाई एसी ल्याउनु जरुरी छ। अब एसी कसरी निकाल्ने, हल्का म्याथमेटिकल ब्रेन युज गरेर हाम्रो 8 9 10 मा पढे जस्तो। यो ए छ, बिडी भनेको, यो सिडी पनि ए नै छ बाबु, हेर त। यो तिमी एउटा कुरा याद गर, पिक्चरमा यस्तो देखिन्छ नि सिडी बाङ्गो, त्यो बाङ्गो छैन बाबु, यो 3D हो, यस्तो हो के रियलमा, सिधा यस्तो हो सिधा। अब यो पनि दिएको छ तिमीलाई, यो पनि दिएको छ भने यो आयो, हेर्नुहोस् है। अब सेकेन्ड कन्डिसनमा बिसीले बेसको रोल प्ले गर्छ के बाबु, किन यो ठुलो डायगोनलको लागि बिसी भनेको बेस हो, अनि यो एङ्गल 90 डिग्री, यो √2a, यो ए भनेपछि यो आयो, अनि यसैलाई हाफ गर्दा ओए आयो, ओए भनेको आर हो। हेर्नुहोस् त, यही निकालेको छु मैले। पोटेन्सियलको फर्मुला यो छ हामीसँग 8वटा चार्ज छ, 8ले गुणा गरिदिने, अनि आरको ठाउँमा यो भ्यालु पुट गरिदिने, सल्भ गरिदिने। हेर्नुहोस्, पोटेन्सियल छ भने यो, तर इलेक्ट्रिकल पोटेन्सियल इनर्जी छ भने यो, अर्को एउटा क्यु not हुनुपर्छ। क्लियर भयो अब सबैजना?
Yes sir.
हो, ल अब अगाडि बढ बाबु सबैजना गर्ल्सहरू बुझ्यौ नानी, सबैजना क्लियर भयो?
Yes, sir.
Very good बाबु, प्रिमेड पढिरहेछौ, फ्रेसमा नाम निकाल, सिरियस भएर पढ, एलटेल पेल्टेल गरेर नपढ मेरो क्लासमा। लेख इलेक्ट्रिक फ्लक्स, तिमी सिनियरहरूलाई सोध त, तिम्रो घरमा मेडिकल पढ्दै गरेको पढिसकेको सन्तोष सरको क्लास कस्तो हुन्छ भनेर। एक सब एक्स्ट्रा कुरा हुँदैन मेरो क्लासमा, ओन्ली कन्टेन्ट। ढाट साट सिधा गरेर मस्तीमा पढ। इलेक्ट्रिक फ्लक्सको कुरा भन्छु बाबु अलिकति म। मैले इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ सकाएँ, electric potential, electric potential energy, अब इलेक्ट्रिक फ्लक्स। बाबु यो फ्लक्स भन्छौ नि तिमीहरू, यो फ्लक्सको स्विट मिनिङ हो फ्लो। हेर है, फ्लक्सको मतलब के हो? फ्लो। जस्तै इलेक्ट्रिक लाइन्स अफ फोर्स, जस्तै ध्यान दिएर सुन त, मसँग पोजिटिभ चार्ज छ, मैले हिजो डायग्राम बनाएको, पोजिटिभ चार्ज छ भने electric lines of force away हुन्छ, यस्तो हुन्छ। हेर्नुहोस् है, यस्तो हुन्छ, अवे हुन्छ। हेर, हामीले यो डायग्राम बनाइसकेका छौँ। प्लस छ भने अवे, माइनस छ भने के भन्छौँ? टुवार्ड्स भन्छौँ। अब इलेक्ट्रिक फ्लक्स भनेको के हो भन्दा number of electric lines of force नै हो के बाबु, crossing from surface area normally.
कुनै सर्फेस एरियाबाट नर्मली कति electric lines of force pass भयो, that is हामी इलेक्ट्रिक फ्लक्स भन्छौँ के बाबु। सो डेफिनिसन छ, लेखिदेऊ त। The number of electric lines of force crossing from the number of electric lines of force crossing from surface area normally, the number of electric lines of force crossing from surface area normally is known as electric flux. The number of electric lines of force crossing from surface area normally is known as electric flux. लेख्यो बाबु सबैजना?
Yes sir.
कुनै सर्फेस एरियाबाट कति electric lines of force pass भयो नर्मली, त्यो इलेक्ट्रिक लाइन्स अफ फोर्सलाई हामी फ्लक्स भन्छौँ क्या बाबु। अनि म्याग्नेटिजममा पढ्छौँ, the number of magnetic lines of force crossing from the surface area normally, त्यो म्याग्नेटिजमको कुरा हो, त्यो हामी पछि डिस्कस गर्छौँ है बाबु। र इलेक्ट्रिक फ्लक्स भन्छौ नि तिमीहरू, इलेक्ट्रिक फ्लक्स दिने कसले हो भन्दा ई डट एले हो क्या बाबु। यो ए भनेको एरिया भेक्टर हो, याद गर। कुनै ठाउँको इलेक्ट्रिक फ्लक्स डिटरमाइन गर्नु छ भने यो दुईटा कुरा याद गर, इलेक्ट्रिक फिल्ड कति छ, एरिया कति छ, दुईटाको डट प्रोडक्ट। अनि यसलाई यसरी पनि लेख्छौँ नि, इए कस थिटा। हेर त, हेर्नुहोस् सर, यो थिटा भनेको के हो? जस्तै एरिया भेक्टर भन्छौँ नि, एरिया भेक्टर भनेको पर्पेन्डिकुलर टु प्लेन हो के हो। प्लेनमा पर्पेन्डिकुलरलाई हामी के भन्छौँ? एरिया भेक्टरको डिरेक्सन भन्छौँ। हेर म तिमीहरूलाई राम्रोसँग बुझाइदिन्छु। जस्तो यो प्लेन हो, हेर प्लेनको मतलब जहाँ हामी डायग्राम बनाउँछौँ, पिक्चर बनाउँछौँ है बाबु, यो प्लेन हो। अब यसमा नर्मल ड्र गर्नु प्लेनमा, यो नर्मल माथि जान्छ हेर बाबु। अब यो नर्मल हो, इलेक्ट्रिक फिल्ड यस्तो छ ई। अब इलेक्ट्रिक फिल्डले नर्मलसँग बनाएको एङ्गल भन्नाले यो एङ्गल हो के बाबु, थिटा भनेको। ध्यान दिएर हेर बाबु, इलेक्ट्रिक फिल्डले नर्मलसँग बनाएको एङ्गल, नर्मल भनेको एरिया भेक्टरको डिरेक्सन है। अब यति बेला हामी फ्लक्सको फर्मुला के लेख्छौँ बाबु? इए कस थिटा। तर मानौ तिम्रो डायग्राम अलिकति म चेन्ज गरिदिन्छु ल, हल्का मात्रै चेन्ज गर्छु। नर्मल त सिधा नै छ बाबु, अब फिल्ड यस्तो छ, फिल्ड भनेको प्लेनसँग प्यारलल। बोल त थिटा कति हुन्छ, छिटो बोल।
90 डिग्री हो, पर्पेन्डिकुलर।
90।
धेरै राम्रो, भेरी गुड बाबु, बल्ल ट्र्याकमा आयो बाबु।
पर्पेन्डिकुलर।
यसरी पढ क्या मेरो क्लासमा हेर, कस 90 कति हुन्छ बाबु? 0। हेर्नुहोस् है, भन्नाले इलेक्ट्रिक फिल्ड प्लेनसँग प्यारलल छ भने बुझ्नु फ्लक्स 0। अब अर्को हेर, इलेक्ट्रिक फिल्ड प्लेनमा पर्पेन्डिकुलर छ, नर्मल पनि माथि फिल्ड पनि माथि, नर्मल र फिल्ड दुवै माथि छ, बोल थिटा कति?
0।
0।
E।
ए हुन्छ, धेरै राम्रो बाबु। यसको मतलब ध्यान दिनुहोस् त, 0 भन्दा ठुलो सकेसम्म बराबर र 90 भन्दा सानो। 0 र 90 को बिचमा छ भने फ्लक्स पोजिटिभ हुन्छ हेर, तर 90 भन्दा ठुलो 180 भन्दा सानो, 90 र 180 को बिचमा छ भने नेगेटिभ हुन्छ हेर। 0 भन्दा ठुलो 90 भन्दा सानो फ्लक्स पोजिटिभ, 90 भन्दा ठुलो 180 भन्दा सानो फ्लक्स नेगेटिभ। थाहा पाइराख। अब अर्को कुरा पनि सुनाउँछु, ध्यान दिएर सुन। एउटा डायग्राम बनाऊ त, एउटा सिलिन्ड्रिकल पाइप छ बाबु, हेर्नुहोस्, यसको रेडियस दिएको हो क्यापिटल आर। हेर त, यो भनेको एक्सिस भयो, line passing through the center है बाबु। अनि हाम्रो इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी गयो, यो इलेक्ट्रिक लाइन्स अफ फोर्सको डिरेक्सन हो। हेर त, यो फेसमा तिमीले नर्मल ड्र गर्छौ, नर्मल यो साइडमा आउँछ। सोलिड बनाइदिएँ मैले, सोलिड हो बाबु यो। ल अब तिमीहरू मलाई भन त, यताको फेसमा नर्मल यो साइडमा आयो होइन बाबु, तर फिल्ड त यतातिर छ नि त। हाम्रो इलेक्ट्रिक फिल्डको डिरेक्सन यस्तो छ। ल भन त बाबु, थिटा कति हुन्छ यो फेसको लागि भन त?
180।
180 डिग्री।
180 sir.
धेरै राम्रो बाबु, I am proud of you. किनभने सर फिल्ड छ यो डिरेक्सनमा तर नर्मल उल्टो छ, थिटा हुन्छ 180 डिग्री। हेर्नुहोस् है, अब फ्लक्सको फर्मुला के छ बाबु भन त?
Phi equals to phi equals to
ल कस 180 कति हुन्छ मलाई भन?
-1।
-1
Minus pi r square into E. हेर्नुहोस् त, एरिया भनेको पाई आर स्क्वायर गरिदिएँ मैले। अनि अर्को यो साइडमा भन, नर्मल पनि यतैतिर छ हेर, फिल्ड पनि
Zero.
Zero sir, pi r square.
यतैतिर।
0 degree.
Flux बराबर प्लस के हुन्छ बाबु?
Pi r square.
हो, सो मैले तपाईँहरूलाई के बुझाउन खोजेको थाहा छ? जुन फेसबाट इन्टर गर्छ नि बाबु, इन्टर छिर्छ, जुन फेसबाट इन्टर गर्छ त्यो फेसमा माइनस, जुन फेसबाट लिभ गर्छ नि, लिभ मतलब बाहिर, जुन फेसबाट लिभ गर्छ त्यो फेसमा plus, enter minus leave plus. भन त बाबु मैले के भने?
Enter minus leave plus.
A plus
धेरै राम्रो। तर मानव कर्भ सर्फेसमा, यो माथिको सर्फेस छ नि यो, अब यसमा भन्छ फ्लक्स निकाल्न, हाम्रो इलेक्ट्रिक फिल्ड त यही डिरेक्सनमा छ, अनि यो फेसमा नर्मल कतातिर हुन्छ? माथि
अपर छ।
हो। अब नर्मल माथि, फिल्ड यता, एङ्गल कति?
90 degree sir.
90 degree 0।
हो, यसको मतलब कर्भ सर्फेसमा फ्लक्स जिरो हुन्छ के बाबु, थाहा पाइराख। कुनै सिलिन्ड्रिकल पाइप दिन्छ इक्जाममा, कर्भ सर्फेसमा फ्लक्स सोध्यो भने बुझ्नु जिरो, जहाँबाट इन्टर गर्यो माइनस, लिभ गर्यो प्लस। ल कति इन्ट्रेस्टिङ कुरा छ हेर त। अब तिमीहरूलाई म गस ल पढाउँछु, सबैजना लेख्यौ?
Yes sir.
Yes sir.
ल
सर अस्ति नै एउटा क्वेसन सोधेको थिएँ त सर मैले, त्यो हजुरले पोटेन्सियल पढाउँदाखेरि भन्छु भन्नुभएको थियो।
त्यो क्यापेसिटरमा क्लियर गर्छु, त्यो क्यापेसिटर पढाउँदा बाबु
ए हुन्छ सर।
लेख त, क्यापेसिटरमा क्लियर हुन्छ त्यो। अब लेख त गस ल भनेर लेख, GAUSS गस ल।
Yes sir.
यो गस ल भनेको एक्चुअलमा के हो भन्दाखेरि, जस्तै तिमीहरू कुनै पोइन्टमा इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ निकाल्छौ होइन, इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ निकाल्दा के गर्छौ, जुन पोइन्टमा स्ट्रेन्थ निकाल्नु छ त्यो पोइन्टमा हामी के गर्छौँ, टेस्ट चार्ज मान्छौँ, +1 कोलम, टेस्ट चार्ज मान्छौँ +1 कोलम। अब +1 कोलम चार्ज मान्नु जरुरी छैन के। यो गस भने साइन्टिस्टले के भनेको थाहा छ, कुनै पोइन्टमा स्ट्रेन्थ निकाल्नु छ भने +1 कोलमै चार्ज मान्नुपर्छ भने जरुरी छैन, +1 नमानेर पनि आउँछ के बाबु। यो के भनेको हो तिमीहरूलाई मैले राम्रोसँग बुझाउँछु। जस्तै हेर, यो पोजिटिभ चार्ज हो, सोर्स चार्ज हो, यसको electric lines of force away हुन्छ। हेर हेर बाबु, अवे हुन्छ, अवे हुन्छ, हेर त अवे हुन्छ। अब मलाई यो पोइन्टमा पीमा मलाई इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ निकाल्नु छ, E equals to what, अनि गस भन्ने साइन्टिस्टले के गरेको थाहा छ? जुन पोइन्टमा स्ट्रेन्थ निकाल्नु छ नि त्यो पोइन्टबाट एउटा लुप बनाऊ, सर्फेस एरिया ड्र गर्ने, र त्यो सर्फेस एरिया यसरी ड्र गर्ने ताकि चार्जलाई घेरियोस्। के भयो, मैले यहाँबाट एउटा लुप बनाइदिएँ, हेर्नुहोस् त, एउटा लुप बनाइदिएँ चार्जलाई घेर्ने गरी। अब मलाई भन त बाबु, यो इलेक्ट्रिक लाइन्स अफ फोर्स लुपबाट बाहिर आउँछ यसरी भन्छ, हेर त। अब गस भन्ने साइन्टिस्टले के भनेको, यो चार्जलाई घेरिसकेपछि यो क्लोज सर्फेसबाट कति फ्लक्स बाहिर निस्किन्छ भन्दा यसले हामीलाई सिकाएको हो
Phi equals to 1 by epsilon times
1 upon
epsilon naught times Q.
ओ यो सिकाएको हामीलाई। हेर, फ्लक्स भनेको क्यू बाई एप्सिलन not. अब राम्रोसँग हेर, हामीसँग फ्लक्सको फर्मुला के छ मलाई भन्नु, छिटो भन्नु। इए cos
E sir phi cos theta.
सबै ल्याऊ, इए कस थिटा पनि लिनुपर्छ। अनि थिटा भनेको कसले कोसँग बनाएको एङ्गल थियो, छिटो भन।
Sir इले नर्मलसँग बनाएको, नर्मलले इलेक्ट्रिक फिल्डसँग बनाएको।
फिल्डले नर्मलसँग बनायो।
बाबु। यो फेसमा मलाई पोइन्ट पीमा निकाल्नु छ भने त्यो पोइन्टमा नर्मल ड्र गर्छु र सर्फेसमा नर्मल ड्र गर्छु भने बाहिर आउँछ यस्तो, यो नर्मल हो हेर। अनि यो फिल्ड पनि त उतैतिर छ नि बाबु, अनि फिल्ड र नर्मल एकैतिर छ भने थिटा कति हुन्छ छिटो भन।
0 डिग्री।
धेरै राम्रो बाबु। सो इए बराबर के हुन्छ, क्यू बाई एप्सिलन। बाबु ई को भ्यालु मलाई सोधेको हो, Q by epsilon naught A. यो ए भनेको सर्फेस एरिया, यो जुन सर्फेस एरिया ड्र गर्नु भएको छ नि लुप, यसको एरिया कति हुन्छ मलाई भन्नुहोस्, भन्नुहोस्।
Pi r square.
4 pi r square square value.
4 pi are, अनि यो एप्सिलन not छँदैछ भनेपछि ई को भ्यालु कति आयो बाबु, Q by 4 pi epsilon naught R square. यही त हो इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ।
अलि माथि देखाउनु न।
यही फर्मुला हामीले पढेको। हेर त, हेर त, लेख त छिटो छिटो।
सर अलि तल गरिदिनु सर।
तल गर्नु नि सर, सबभन्दा अन्तिम।
सर नर्मल कुन डाइरेक्सनमा भयो?
सर्फेसमा नर्मल ड्र गर्छु भने त बाहिर जान्छ नि बाबु। जस्तै यो स्फेरिकल एउटा यो छ, अब यो पोइन्टमा नर्मल भनेको त बाहिर, यो पोइन्टमा नर्मल यस्तो हुन्छ नि, अनि यो यसलाई ट्यान्जेन्ट भन्छ। हेर, यो ट्यान्जेन्ट भयो, यसमा यो नर्मल भयो, बुझ्यौ?
सर अलि फिगर हेरौँ न।
सर थोरै माथि।
पहिला यो फर्मुला लेख्यौ ई को भ्यालु?
यस।
ल ल यहाँदेखि हेर, गस ल युज गर्नलाई दुईटा कुरा दिमागमा सेभ गर। फर्स्टमा चार्जलाई घेर्नु पर्यो, सेकेन्डमा हेर बाबु चार्जलाई घेर्नु पर्यो र सेकेन्डमा चार्ज बिचमा हुनुपर्छ क्या बाबु। हुन त चार्ज यताउति भए पनि चार्जलाई पोजिसन चेन्ज गर्छौँ भने त्यति बेला धेरै कुराहरू चेन्ज हुन्छ। फ्लक्सको भ्यालु क्युबमा जस्तै कुनै बेला क्युबको सेन्टरमा राख, कुनै बेला क्युबको कर्नरमा राख, कुनै बेला फेसको सेन्टरमा राख, हाम्रो फ्लक्सको भ्यालु चेन्ज हुन्छ बाबु। त्यो पनि पढाउँछु, टेन्सन नहुने।
सर अलि माथि आउनु नि सर, माथि आउनु।
ल म एकचोटि रिकल गर्छु। गस लले के भनेको, इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ निकाल्न +1 कोलमै चार्ज मान्नुपर्छ भन्ने जरुरी छैन। अब धेरै स्टुडेन्टले मलाई सोध्छ क्या, सर टेस्ट चार्जलाई +1 कोलम किन मानेको? बाबु टेस्ट चार्जलाई -1 पनि मान्न मिल्छ हेर, तर +1 कोलम चार्ज मान्छौँ भने हामीलाई फाइदा के हुन्छ भन्दाखेरि एक्ज्याक्ट रिड निकाल्न सक्छौँ, एक्ज्याक्ट स्ट्रेन्थ कति हो त्यो हामी फाइन्ड आउट गर्न सक्छौँ कि। जस्तै म तिमीहरूलाई अलिकति डिस्कस गर्छु। यहाँ प्लस क्यू छ मान, प्याडै यहाँ हुन्छ है बाबु। यहाँ हेर, मसँग यो प्लस क्यू चार्ज छ ल, यसको कारणले यो पोइन्टमा मलाई स्ट्रेन्थ निकाल्नु छ होइन पीमा। अनि हाम्रो कलेजदेखि सुन्दै आएको छौँ, यहाँ +1 कोलम चार्ज राख्ने पीमा +1ले कति फोर्स पायो, that is electric field strength, यस्तै पढाएको छु होइन बाबु।
ल अब मलाई भन त, यो +1 कोलम हामीले किन मान्छौँ? कारण त होला नि केही न केही। हाम्रो ई को रियल फर्मुला के हो थाहा छ बाबु? हेर त, ई बराबर हामी के भन्छौँ, limit Q naught tends to 0 F by Q naught हो के बाबु। हाम्रो रियल फर्मुला यो हो के। यसको मिनिङ के हो भन्दाखेरि Q naught tends to 0, Q naught tends to 0 को मतलब Q naught equals to 0 कि 0 हुन गइरहेछ भन त,
जिरो हुन गइरहेछ।
तर 0 भएको छैन नि। सो जति पोइन्ट पीमा स्मलेस्ट चार्ज मान्छु नि बाबु, त्यति हाम्रो प्लस क्यूले बनाएको फिल्ड एक्ज्याक्ट निकाल्न सकिन्छ क्या। किन अब भन किन? जस्तै यो पीमा जुन राख्छु +1 कलम, त्यसले पनि त केही न केही फिल्ड बनाउँछ नि। जस्तै पोइन्ट पीमा मैले ठुलो चार्ज माने भने त्यसले पनि त फिल्ड बनाउँछ नि। अनि पीमा राखेको चार्जले यो क्यूको फिल्डलाई के गर्छ थाहा छ तिमीहरूलाई? एक्ज्याक्ट रिड गर्न दिँदैन के बाबु। जस्तै मानौ यो पीको पनि आफ्नो फिल्ड हुन्छ हेर, अनि यो क्यूको पनि आफ्नो फिल्ड हुन्छ, अनि दुइटै प्लस छ भने फिल्ड हामी एडिसन गर्छौँ, भनेपछि यो क्यूको लागि एक्ज्याक्ट रिड गर्न हामी सकिँदैन के बाबु। सो सकेसम्म पोइन्ट पीमा के भन्छौँ हामी, स्मलेस्ट चार्ज मान्ने र पोजिटिभ मान्ने। पोजिटिभ मान्दाखेरि हामीलाई फाइदा के हुन्छ भन्दाखेरि यसले जुन बनाउँछ नि फिल्ड, हेर त यो भनेको अवे हुन्छ, अनि यो +1 कोलम यो पनि अवे हुन्छ हेर। भनेको मतलब यो +1 कोलमले खासै फरक पर्दैन क्या यो प्लस क्यूको फिल्डलाई, तर माइनस राख्छौ भने फेरि घटाउँछ क्या, किन उल्टो भइदिन्छ क्या डिरेक्सन। रे बाबु एकदम कन्सेप्चुअल कुरा भन्दैछु म। पोजिटिभ चार्ज मान्छु भने बढाउन सक्छ तर घटाउँदैन, नेगेटिभ मान्छु भने के गर्छ, घटाउँछ के। अब मलाई के चाहियो, न बढाउने न घटाउने, करिब करिब एक्ज्याक्ट रिडिङ चाहियो के। सो हामी पोजिटिभ चार्ज युज गरे हुन्छ के बाबु, र सकेसम्म एकदम स्मलेस्ट, लार्जेस्ट चार्ज भनेको टेस्ट चार्ज होइन बाबु। यो कुरा क्लियर भयो सबैजना?
क्लियर सर पुरै।
Sir.
ओ यस बाबु, फिजिक्स भनेकै कन्सेप्ट हो के बाबु। सो कसैले तिमीलाई कुनै ठाउँमा भनिदिन्छ नि, कसैले एफ बराबर क्यु not, सिधै एफ बराबर क्यु not नभन्नु, यहाँ लिमिट लगाउनु पर्छ, याद गर। इलेक्ट्रिक फिल्ड भनेको limit Q naught tends to 0 F by Q naught, that is electric field strength, must remember है बाबु। अब आउनुहोस् यतापट्टि। ल अब गसले के भन्यो, यो पोइन्ट पीमा 1 कोलम चार्ज नमान। मलाई अर्कै आइडिया सिकाइदियो गसले, जुन पोइन्टमा स्ट्रेन्थ निकाल्नु छ त्यो पोइन्टबाट एउटा लुप बनाउने, सर्फेस एरिया ड्र गर्ने, र सर्फेस एरिया कसरी ड्र गर्ने, चार्जलाई घेर्ने गरी। यो होइन कि यहाँबाट यस्तो एरिया ड्र गरिदिने होइन, चार्जलाई बिचमा पर्ने गरी घेर्ने हो। अनि यो बन्द बनायो नि, बन्द भाँडो, अब यो बन्द भाँडोबाट कति फ्लक्स बाहिर निस्किन्छ भन्दा यो फर्मुला सिकायो क्यु बाई एप्सिलन not, अनि भ्यालु पुट गर्दै गए अनि ई को भ्यालु निकाले। बुझ्यौ सबैजना? क्लियर भयो?
त्यही भाँडो Sir, Gaussian surface.
Sir.
Yes sir.
ल अब यसको स्टेटमेन्ट लेख। It states that, Gauss लको statement, it states that the total electric flux, it states that the total electric flux passing through the closed surface, it states that the total electric flux passing through the closed surface enclosing a charge ENCLO, enclosing a charge Q.
After closed surface.
बाबु मैले के भने, it states that the total electric flux passing through the closed surface enclosing a charge Q is equal to
Q by epsilon times
1 by epsilon naught times is equal to 1 by epsilon naught times charge enclosed by closed surface in a vacuum. Charge enclosed by closed surface in a vacuum, that is flux बराबर Q by epsilon naught. म एकचोटि फेरि भन्छु ल। It states
vacuum किन आयो सर?
भर्खर भर्खर म एकचोटि लास्टमा रिकल गरिदिन्छु, ध्यान दिएर सुन। It states that the total electric flux passing through the closed surface enclosing a charge Q is equal to 1 by epsilon naught times charge enclosed by closed surface in a vacuum. भयो अब सबैजना लेख्यौ?
Yes sir.
लेखदेऊ त। Charge enclosed by epsilon naught, charge enclosed by epsilon naught. ल यहाँसम्म क्लियर छ बाबु। ल अब तिमीहरू दुईटा कुरा ध्यान दिनु, चार्ज सेन्टरमा छ कि छैन, सेकेन्डमा चार्जलाई घेरिएको छ कि छैन। यो दुईटा कुरा मिल्ने बित्तिकै यो फर्मुला यादै गर। यो दुईटा चिज मिल्ने बित्तिकै सिधै भनिदिनु क्यू बाई एप्सिलॉन not.
अलि माथि सार्नु नि सर।
के के कुरा मिल्नुपर्छ मलाई भन त बाबु।
चार्ज इन सेन्टरमा अनि सर्फेसले घेरेको हुनुपर्छ सर, चार्जलाई इन्क्लोज गरेको।
ओ खतरनाक बाबु, भेरी गुड, बल्ल ट्र्याकमा आयो। ल एउटा क्वेसन छ, लेख न। एउटा क्युब बनाऊ, एकदम सिरियस भएर पढ रे बाबु, बाफ्रे बा कति कम्पिटिसन छ कुरै छोड। यो आइप्याड पनि ह्याङ भइसकेको छ, पक्का अर्को बनाउँछु।
पुरानो भयो होला सर।
मेरो छैन के बाबु, नेमबाट क्लास लिँदैछु क्या म।
Smart board.
ल बाबु एउटा क्युब बनाइदिनु होला सबैजना। बाबु हेर मैले क्युब बनाएको छु। ल इक्जामले के भन्छ थाहा छ? ध्यान दिएर सुन। सेन्टरमा चार्ज छ क्यू, भित्र चार्ज सेन्टरमा क्यू छ। अनि क्वेसनले के भनेको हो, यो क्यूबाट कति फ्लक्स बाहिर निस्किन्छ? क्वेसन नम्बर 1 लेख, the total electric flux passing through the cube I equals to what? First question यो। ल भन्न सक्छौ यसको एन्सर कति हुन्छ?
सर एकछिन।
ल क्युबको सेन्टरमा कुनै चार्ज राख्छौ, बाहिरको मान्छेले देख्छ कि देख्दैन मलाई भन। जस्तै सलाईको बट्टा छ, सलाईको बट्टाभित्र किल्ला हुन्छ नि, त्यो सलाईको काठी भन्छौ, अनि सलाईलाई बन्द गरिदेऊ, बाहिरको मान्छेले देख्न सक्छ त्यो काठीलाई?
नाइ सर।
देख्न सक्दिनँ।
नै।
हो, देख्न सकेन भने बुझ्नु गस ल भयो। अनि गस ल भइसकेपछि हामी डाइरेक्टिभ फर्मुला के युज गर्छौँ? क्यू बाई हेर है बाबु, तर सलाईको बट्टालाई यसरी फुकालिदियो, यसरी खोलिदियो भने फेरि गस ल हुँदैन फेरि। सो चार्जलाई कसरी घेर्ने नदेख्ने गरी। क्युबको सेन्टरमा कुनै चार्ज छ भने बाहिरको मान्छेले देख्दैन बाबु, चारैतिर बन्द छ पुरै, कसैले देख्दैन। जस्तै तिम्रो घरमा झ्याल ढोका छैन, फुटबलको कुरा गर न, जस्तै फुटबल हुन्छ नि, हो एक ठाउँमा प्वाल पारिदिने, हावा फुस्किन्छ नि, अनि सानो इरेजर के गर्ने, त्यो प्वालबाट भित्र छिराइदिने, बुझ्यौ?
अनि फेरि पम्चर टालिदिने बाहिरबाट, अनि फेरि हावा भर्ने। अब भन त फुटबलभित्र के छ बाहिरको मान्छेलाई थाहा हुन्छ?
हुँदैन।
हो, that is Gauss ल के बाबु। तर कुनै ठाउँमा प्वाल पारिदिन्छौ भने फेरि गस ल हुँदैन, फेरि याद गर। अब हेर, सो हाम्रो फ्लक्सको फर्मुला क्यू बाई एप्सिलन। बाबु एउटा क्युबमा कतिवटा फेस हुन्छ भन्नुहोस् त?
6
6वटा।
धेरै राम्रो बाबु, तपाईँको जाँचमा क्वेसन घुमाउँछ, लेख्नुहोस् त। Question number 2, the electric flux passing through the electric flux passing through each face of the cube. ल, प्रत्येक फेसबाट कति फ्लक्स पास हुन्छ भन?
Q by epsilon naught.
Q by epsilon naught.
Q by 6 epsilon naught.
प्रत्येक फेस भनेको छु मैले।
1 by 6 Q by epsilon naught.
हो, बाबु सुन्नु, छवटा फेसबाट यति जान्छ हैन, छवटा फेस मिलेर हो नि क्यू बाई एप्सिलन not.
Q by
अनि एउटा फेसबाट कति जान्छ?
1 by
Divided by 6, sir.
हो, यो कुरा मरे पनि नबिर्सिनु। सो फाइ ड्यास बराबर Q by 6 epsilon naught भयो के। अब मानौ कुनै अर्को चिज ल्याऊ जसमा नम्बर अफ फेस छ 4, Q by n times epsilon naught लेख। एन भनेको के हो भन?
Number sir, integer.
Number of faces.
Number
of faces.
बल्ल ट्र्याकमा आयो तिमीहरू, नम्बर अफ फेस। ल ल, यहाँसम्म क्लियर भयो। अब स्टुडेन्टले मलाई क्वेसन सोध्छ, सर कुनै जरुरी छ र चार्ज सेन्टरमा हुन्छ भने के जरुरी छ र, होइन बाबु?
Yes sir.
हो सर।
अर्को लेख। अब मैले के गरेँ बाबु, तिम्रो घरको छत छ नि, हो घरको छत छ नि बाबु माथि, त्यो छतको सेन्टरमा चार्ज राख। अब यहाँ अलिकति तिमीहरूलाई हल्का सोच्न बाध्य बनाउँछु। अब घरको छतमा राख्छु कुनै वस्तु, अब्जेक्ट, बाहिरको मान्छेले देख्छ कि देख्दैन?
देख्छ।
देख्छ नि त। देखेपछि गस ल भएन। अब त्यसलाई नदेख्ने बनाउनु पर्यो। त्यसलाई नदेख्ने, सुन सुन, त्यसलाई नदेख्ने बनाउनलाई के माथिबाट कुनै चिजले छोप दिने हो?
Yes sir.
अरे होइन, यस सर भन्छ।
भित्र।
सुन, जहिले पनि गस लमा सिमेट्रिकल डायग्राम याद गर्नु। सिमेट्रिकल डायग्राम मतलब तल घर छ भने माथि पनि घरै हुनुपर्छ छोप्नलाई, टोटली इन्क्लोज गर्नलाई। त्यो के भन्छ, कपडा लिएर कुनै चिज लिएर छोप्ने होइन। तल क्युब माथि पनि क्युब, हेर है बाबु, तल किताब माथि पनि किताब। अब तिमी अलिकति सोच, यसको माथिबाट मैले अर्को क्युब बनाइदिएँ, यसको माथिबाट मैले अर्को क्युब बनाइदिएँ। अब मलाई भन त, यसको माथिबाट अर्को क्युब बनायो भने यो टोटली इन्क्लोज हुन्छ कि हुँदैन? मलाई भन।
हुन्छ सर।
यस।
हो, इन्क्लोज भयो र त्यो चार्ज बिचमा पनि गयो।
साइड साइडबाट।
यस, अब गस ल भयो। अब यो क्वेसनमा के भन्छ तिमीलाई? क्वेसन लेख, क्वेसनमा लेख the total electric flux passing through Passing through the each cube भन्छ के, प्रत्येक क्युबबाट कति फ्लक्स बाहिर निस्किन्छ?
यो
1/12, 2/12 epsilon हुन्छ सर भने डबल 12 फेस हुन्छ त्यसो भने।
Q by
2 S.
ल मलाई भन्न त Q by 2 epsilon naught किन भयो?
दुईवटा क्युब छ।
दुईवटा
भन्दा चाहिँ
क्युब छ। भेरी गुड बाबु। इच क्युब भनेको छ नि त। यसरी
ए अँ सर, दुईवटा।
फाइ ड्यास भनेको Q by N epsilon naught, N भनेको नम्बर अफ क्युब हो यहाँ। हेर, दुईटा क्युबबाट क्यु बाई एप्सिलन not गयो भने एउटा क्युब भनेको छ क्यु बाई टू, जतिवटा क्युब आउँछ नि बाबु त्यतिले डिभाइड इच क्युबमा।
सर यता इच फेस भनेको भए सर।
म त्यही गर्दैछु बाबु। अब लेख, the electric flux passing through the electric flux passing through the each face of the cube. बाबु यसमा अलि ध्यान दिएर सुनिदिनु होला।
Q
इच फेस भनेको
Q by 10 epsilon.
अब हेर अलिकति सिरियस भएर सुन है बाबु। जब फेसको कुरा आउँछ नि जाँचमा, तिमी एउटा कुरा के वाच गर्नु, चार्जले जुन फेसलाई छोएको छ नि त्यो फेस नलिने, त्यसको फ्लक्स जिरो हुन्छ। हेर किन जिरो हुन्छ, थिटा 90 भइदिन्छ। जुन फेसलाई छुन्छ त्यो नलिने, नछोएको फेस लिने हो। अब मलाई भन त, माथिको टपमा चार्ज राख्छु भने माथिको फेसलाई छुन्छ कि छुँदैन? छिटो भन।
छुन्छ।
सर।
अनि माथिको फेसलाई छोयो तर बाँकी जुन पाँचवटा फेस छ त्यसलाई छुन्छ?
छुन्छ।
हुँदैन सर।
हुँदैन।
छुँदैन सर।
जस्तै यतातिरको फेसलाई छुन्छ भन त, यसलाई
हुँदैन।
छुँदैन।
नै सर।
हुँदैन।
तलकोलाई छुन्छ?
नै सर।
भन्नाले एउटा क्युबमा छवटा फेस हुन्छ, एउटालाई छोयो त्यो नलिने, बाँकी जुन नछोएको छ नि त्यो लिने हो क्या। अब एउटामा पाँचवटालाई छोएन भनेपछि दुईटामा कतिवटालाई छुँदैन भन त? 10।
10वटा। 10।
हो, सो हाम्रो एन्सर हुन्छ बाबु क्यु बाई, हेर्नुहोस् है, 5 into 2 epsilon not कति हुन्छ यो?
10 एप्सिलन।
यही त हो।
सर त्यो त चार्ज त सर जुन तल सानो क्युबमा थियो नि त माथिको क्युबसँग के रिलेसन भयो सर?
के माथिको के क्युबसँग के रिलेसन भयो भनेको?
यस सर।
अनि गस ल बनाउनलाई तिमीलाई सिमेट्रिकल डायग्राम चाहिँदैन, त्यसलाई टोटली इन्क्लोज गर्नु पर्दैन।
होइन, मैले सोधेँ कि सर माथिको त सिक्सवटा फेस त त्यत्तिकै छ नि, खालि एउटा फेस
नाइ नाइ नाइ, माथिको तलको हेर, तलको क्युबमा जस्तै यो हात छ मेरो, ल यो माथिको हात छ, जस्तै यहाँ मैले कुनै अब्जेक्ट राखेँ भने यहाँ कुनै अब्जेक्ट राखेँ, देख्यौ?
देखिएन सर।
इन्क्लोज गर्दा एउटा फेसलेस हुन्छ नि।
देख्यौ?
यस सर, देखियो।
ल यो हातमा मैले कुनै चिज राखेँ, ल कुनै चिज राखेँ भनेपछि यो हातलाई छोएको छ होइन। अब मैले माथिबाट अर्को हात राखेँ, हेर यसरी यसरी राखेँ भने यो माथिको हातलाई यो यसलाई छुन्छ कि छुँदैन मलाई भन।
हुँदैन सर।
हुन्छ सर।
हो, माथिको क्युबलाई पनि छुन्छ, तलको क्युबलाई पनि छुन्छ क्या त्यसले। कुरो बुझ्यौ?
कम्प्लिटली प्याकै गरिदिनु पर्यो होइन?
हो, पुरै प्याक नदेख्ने बनाउनु पर्यो।
सर अब यस्तैमा क्युबको कुनै कर्नरमा राखेको भए हामीले साइड साइडबाट पनि अरू क्युबले घेर्न पर्थ्यो।
सर।
होइन, कर्नरमा राख्छु भने साइड साइडबाट अरू क्युब चाहिन्छ बाबु, त्यो पनि मिल्छ निकाल्न। टाइम सक्यो, म अब जाँदैछु अर्कोमा, भोलि निकाल्नु।
सर मेरो डिस्कनेक्ट भएको थियो, अलि माथि गरिदिनु न।
ल यतिसम्म मैले के बुझाएँ बुझ्यौ?
Sir excuse me sir.
भन।
Sir मेरो यता डिस्कनेक्ट भएको थियो, अघिको फेरि देखाइदिनुहोस् न क्वेसन।
यो भनेको
स्क्रिन सेयर भएको छैन।
एकैछिन नानी, ल एकैछिन, नेटको समस्या हुन्छ बेचारा, के गरोस् यिनीहरू पनि कलेजको।